नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 7 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक जीवनमा सुख र शान्ति छाउनेछ। घरका साना सदस्यहरूको प्रगतिले मन हर्षित हुनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ भने कुनै महत्त्वपूर्ण निर्णयमा परिवारको पूर्ण समर्थन रहनेछ, साथ पनि रहनेछ। स्वास्थ्य निकै सबल रहने देखिन्छ। प्रेम जीवनमा रोमाञ्च र सामिप्यता बढेर जानेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै उपलब्धिमूलक रहने देखिएको छ। शत्रुहरू परास्त हुने दिन पनि रहेको छ। कार्यक्षेत्रमा तपाईँको क्षमता र कार्यकुशलताको निकै राम्रो चर्चा हुनेछ। व्यावसायिक प्रतिस्पर्धामा तपाईँले जित हासिल गर्न सक्नुहुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज वैदेशिक व्यापारमा लागेका व्यक्तिहरूले विशेष लाभ प्राप्त गर्ने दिन रहेको छ। दाम्पत्य जीवनमा आपसी समझदारी र प्रेम बढ्नेछ। घरमा कुनै उत्सव अथवा पाहुनाको आगमनले खुसियाली छाउनेछ। चन्द्रमाको प्रभावले मानसिक रूपमा निकै सन्तुष्ट अनुभव हुनेछ। विद्यार्थीका लागि आजको दिन विशेष रहनेछ। कडा मेहनतको उचित प्रतिफल प्राप्त हुने दिन रहेको छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। यात्रा गर्दा खानपानमा केही सावधानी अपनाउनुहोला, तर ऋण र नगद सापटी दिने काम आज नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज घरका सानातिना कुराले मनमा चिन्ता बढाउनेछ। चन्द्रमाको प्रभावले सन्तानको व्यवहारमा सुधार ल्याउन अलि बढी मेहनत गर्नुपर्ने देखिएको छ। प्रेम सम्बन्धमा सामान्य उतार चढाव आउनेछ, सतर्क हुनुहोला। विद्यार्थीका लागि पनि आज कडा मेहनतको आवश्यकता रहेको छ। वैदेशिक अध्ययनका लागि केही समय धैर्य गर्न आवश्यक छ। आर्थिक रूपमा खर्चको मात्रा बढ्न सक्ने भएकाले पारिवारिक वातावरणमा पनि तनाव उत्पन्न हुनेछ। तर आज धार्मिक यात्रा र घरमा शुभ कार्य गर्दा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज सन्तान अथवा विद्यार्थी पक्षबाट सुखद समाचार सुन्न पाइनेछ। चन्द्रमाको प्रभावले मनमा प्रसन्नता र शरीरमा स्फूर्ति रहनेछ। प्रेम जीवनमा नयाँ आयाम थपिनेछ। मन मिल्ने साथीसँग गहिरो कुराकानी हुने सम्भावना रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा एकाग्रता बढ्नेछ। नयाँ शैक्षिक उपलब्धि हात लाग्नेछ। कार्यक्षेत्रमा तपाईँको नयाँ सोचले निकै राम्रो काम गर्नेछ। सेयर बजारमा गरिएको लगानीले राम्रो नतिजा दिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य निकै राम्रो रहनेछ। चन्द्रमाको प्रभावले दाजुभाइ तथा दिदीबहिनीबाट विशेष सहयोग मिल्नेछ। राजनीति तथा समाजसेवामा तपाईँको लोकप्रियता बढेर जानेछ। धार्मिक कार्यमा सहभागी हुन पाउनुहुनेछ। खेलकुद र व्यायाममा रुचि बढ्ने दिन रहेको छ भने प्रेम जीवन निकै रमाइलो रहनेछ। नयाँ साथीहरू थपिनेछन्। सामूहिक कार्यमा सफलता मिल्ने ग्रहयोग रहेको छ। नयाँ कार्यको सुरुवात गर्न आजको समय निकै शुभ रहेको छ। आर्थिक लाभको बलियो योग पनि रहेको छ। व्यापारमा उल्लेखनीय प्रगति हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज दैनिक खर्चमा वृद्धि हुनेछ। पारिवारिक सम्बन्धमा केही तनाव बढ्न सक्ने देखिन्छ। चन्द्रमाको प्रभावले आफन्तसँगको व्यवहारमा सजगता अपनाउन आवश्यक छ। मानसिक रूपमा केही चिन्ताले तपाईँलाई सताउन सक्छ। स्वास्थ्यमा पनि सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। प्रेम जीवनमा भने नयाँपन महसुस हुने देखिएको छ। विद्यार्थीका लागि कडा परिश्रमले मात्र नतिजा प्राप्त हुनेछ। कला र सङ्गीतमा रुचि बढ्नेछ भने तपाईँलाई मानसिक तनावबाट मुक्ति मिल्नेछ। कार्यक्षेत्रमा केही नयाँ अवसर आउने दिन पनि आज रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज घरमा माङ्गलिक कार्यको चर्चा चल्नेछ। सन्तानको प्रगतिले तपाईँको मनमा खुसी छाउनेछ। चन्द्रमाको प्रभावले तपाईँको पनि सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो दैनिक कार्यतालिकामा केही रचनात्मक काम थप्नुहोला। प्रेम सम्बन्ध सुमधुर रहने देखिएको छ। जीवनसाथीको सहयोगले कार्यक्षेत्रमा पनि सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै फलदायी रहने देखिएको छ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने प्रक्रिया अगाडि बढाउँदा निकै राम्रो हुने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज बोलीमा नियन्त्रण नहुँदा प्रियजनसँगको सम्बन्ध बिग्रिन सक्नेछ। चन्द्रमाको प्रभावले दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा पनि तपाईँ सजग हुनुपर्नेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। प्रेम सम्बन्धमा केही चिसोपन आउन सक्ने पनि देखिएको छ। जीवनसाथीको भावना बुझ्न प्रयास गर्दा राम्रो हुनेछ। आजको दिन चुनौतीपूर्ण रहे पनि कडा मेहनतले नतिजा सुधार गर्न सक्नुहुनेछ। धार्मिक यात्राको योजना बन्न सक्नेछ, जसले मानसिक रूपमा पुनर्जीवित बनाउने देखिएको छ। अब नवौं राशि धनु राशि। धनु राशि व्यक्तिहरूका लागि आज परिवारमा खुसीको खबर सुन्न पाइनेछ। मित्रवर्गसँग पनि भरपूर सहयोग र साथ पाइनेछ। चन्द्रमाको प्रभावले अपरिचित व्यक्तिको सल्लाहले फाइदा पुग्ने देखिन्छ।
मानसिक रूपमा शान्त र शारीरिक रूपमा सक्रिय महसुस गर्न पाउनुहुनेछ। नियमित व्यायामलाई निरन्तरता दिनुहोला। प्रेम जीवनमा मधुरता छाउनेछ। विद्यार्थीका लागि नयाँ विषयको अध्ययन सुरु गर्न अनुकूल समय रहेको छ। रचनात्मक कार्यमा संलग्न हुनाले मानसिक तनाव कम हुनेछ। प्रियजनसँगको यात्रा रमाइलो र उपलब्धिमूलक रहने ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्ने ग्रह गोचर रहेको छ। आर्थिक मामिलामा केही सोच विचार गरेर मात्र कदम चाल्नुहोला। चन्द्रमाको प्रभावले पारिवारिक वातावरणमा केही सामान्य उतार चढाव आउन सक्ने देखिन्छ। सचेत हुनुहोला। चुनौतीहरूलाई अवसरमा बदल्ने दिन पनि रहेको छ। शत्रुहरू आफै पछि हट्नेछन्। तपाईँको कार्यशैलीको सबैतिर प्रशंसा हुनेछ। कडा परिश्रमले तपाईँको आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा अलि बढी ध्यान दिन आवश्यक छ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बनाइराख्न जरुरी रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज लामो समयदेखि रोकिएको धन फिर्ता आउने सम्भावना रहेको छ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुनेछन्। आजको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। घरका ज्येष्ठ सदस्यहरूको आशीर्वादले तपाईँको आत्मबल बढाउनेछ। शारीरिक व्यायाम र योग अभ्यासमा मन जानेछ। बाहिरी खानपानमा अलि बढी सतर्क हुनुहोला। मानसिक रूपमा पनि शान्तिको अनुभूति हुने देखिन्छ। प्रेम जीवनमा नयाँपन र रोमान्सको अवसर मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज घर जग्गाको कारोबारीले सचेतना अपनाउनु पर्ने देखिन्छ। घर परिवारभित्रको वातावरणलाई सौहार्दपूर्ण बनाउन पूर्ण प्रयास गर्नुहोला। चन्द्रमाको प्रभावले पेट सम्बन्धी समस्याले सताउन सक्ने देखिन्छ। प्रेममा पनि केही दूरी बढ्न सक्ने ग्रह गोचर रहेको छ। विद्यार्थीका लागि ध्यान केन्द्रित गर्न केही समय लाग्नेछ, कठिन पनि हुनेछ। आज हतारमा कुनै पनि निर्णय नलिनुहोला। धैर्यताका साथ गरिएको कामले मात्र दीर्घकालीन फल दिनेछ। अनावश्यक विलासिताका वस्तुमा खर्च बढ्नाले बजेट बिग्रिन सक्छ, सचेत हुनुहोला। आज आर्थिक सङ्कट टार्न मितव्ययी बन्न आवश्यक रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। त्यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 6:58 देखि 8:42 रोग बेला रहनेछ। बिहानमा 8:42 देखि 10:25 उद्योग बेला रहनेछ। बिहानमा 10:25 देखि 12:09 चर बेला रहनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:35 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 5:19 देखि साँझमा 7:02 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 रोग बेला रहनेछ। साँझमा 8:19 देखि 9:35 उद्योग बेला रहनेछ। राति 9:35 देखि 10:52 चर बेला रहनेछ। राति 10:52 देखि 12:09 लाभ बेला। राति 12:09 देखि 1:26 अमृत बेला रहनेछ। राति 1:26 देखि 2:42 काल बेला। राति 2:42 देखि 3:59 समय चर बेला रहनेछ भने राति 3:59 देखि भोलि बिहानमा 5:15 समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।